पतन हुनुमा निकै कुराहरू महत्त्वपूर्ण हुने गर्छन्। एउटा रहेको छ परम्परागत सोच र अदूरदर्शी सोच, र अर्को छ सकारात्मक सोचबाट टाढा हुनु, र अर्को छ स्वास्थ्य र खानपिनमा ध्यान नदिनु, र अर्को छ निर्णयमा समस्या हुनु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मान्छेको मन न हो, जीवनमा कहाँ हो कहाँ पुगिरहन्छ। जीवनमा आफू पतन हुन पनि सक्ने बेरै हुँदैन हो। आज हामीले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग यहाँ ढिला सुरु गरेर पनि असाधारण रूपमा धनी बनेका 10 प्रेरणादायी व्यक्तित्वहरूको नामहरू मैले आज भन्दैछु, अथवा उहाँहरूले चालेका जर्नीहरू र उहाँहरूले पाएको सफलता संक्षेपमा मैले तपाईहरुसँग आज सेयर गर्नेछु। पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग यसरी जोडिरहँदा आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईहरुसँग जोड्दैछु। अत्यन्तै कम समयमा अथवा अत्यन्तै ढिला सुरु गरे पनि उनीहरू यो विश्वको धनीको सूचीमा पर्न सफल 10 व्यक्तिमध्ये सुरुमा मैले तपाईलाई भन्दछु कि कर्नेल स्ट्यान्डर्स। कर्नेल स्ट्यान्डर्स को हुन् त भने उनी केएफसीका मालिक हुन्। जब आज यो संसारभरि हामी देख्न सक्छौँ, उनी वर्षले 65 वर्ष पुगिसकेपछि त्यो केएफसी सुरु गरेका थिए। उनको काम केएफसी रेस्टुरेन्ट चेन भन्ने नामले उनले परिचित छन्। आज यो संसारभरि हामी देख्न सक्छौँ, हामी विश्वभरि देख्न सक्छौँ। केएफसी ब्रान्डको भनिसकेपछि यति धेरै शाखाहरू छन् कि त्यहाँ हामी भन्न सक्छौँ उनको सफलता विश्वभर 25,000 चाहिँ के छन्, शाखाहरू छन्, आउटलेटहरू छन् त्यहाँ। जब उमेरले होइन, उनले अडानले सफलता तय गर्छ भन्ने उद्देश्यका साथ उनी निरन्तर लागे र आज उनी कर्नेल स्ट्यान्ड्सको नामले चिनिन्छन् अथवा कर्नेल स्ट्यान्डर्सको नामले अथवा केएफसीको नामले उनी चिनिरहेका छन्। हेर्नुहोस् हो, त्यसो भएको हुनाले मित्रहरू, हामी जीवनमा कैयौँ त्यस्ता व्यक्तिहरूलाई देख्ने गर्छौँ, सफलता त्यत्तिकै प्राप्त हुँदैन, सफलता त्यत्तिकै उनीहरू पाउँदैनन्। जसले जीवनमा अथाह प्रेम, अथाह मेहनत, अथाह त्यो समयलाई चिने त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने सफल भए। हेर्नुहोस्, त्यसो भएको हुनाले नम्बर 1 को कुरा मैले तपाईँहरूलाई भने कि कर्नेल स्ट्यान्डर्स जो केएफसीका उनी मालिक हुन्। हेर्नुहोस्, त्यसै गरी मैले अर्को 2 नम्बरमा भन्दैछु रेमन्ड क्रक, जो एमसी डोनाल्ड्सको नामले उनी चिनिन्छन् र त्यो प्रक्रियाले उनी चिनिन्छन्। उनी सुरु कति वर्षमा गरेका थिए भने जम्मा 52 वर्षको उमेरमा उनले आफूलाई त्यसरी कामको सुरुवात गरेका थिए। हाम्रो त उमेर गइहाल्यो भनेर हामी कतिपयहरू त के गर्छौँ, 25-30 वर्ष 40 वर्ष भयो भने म त बुढो भएर बस्ने भन्ने कुराहरू सोध्छन्। तर वास्तविक त्यसो होइन। जसले जीवनमा हार नखाएर अघि बढ्यो त्यही मान्छे मात्रै सबैभन्दा ठुलो सफलतामा पुग्छ र उसले सफलता हात पार्न सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भने रेमन्ड क्रक भन्ने व्यक्ति जो काम एमसी डोनाल्ड्सको विस्तार उनले गरेका थिए। हामीले एकचोटि गुगलमा खोजौँ त यो के काम रहेछ। पक्कै पनि विश्वको सबैभन्दा ठुलो फास्ट फुड ब्रान्ड हो यो, जसले 52 वर्षको उमेरमा उनले के गरे त त्यसरी आफूलाई सञ्चालन गरेर सबैले चिने। सही मोडेल पाएपछि के हुन्छ, उनको पाठ के हो भने सही मोडेल पाएपछि कुनै पनि कामहरू ढिला हुँदैन, कुनै पनि कामहरू अगाडि बढ्न रोकिँदैन। त्यसो भएको हुनाले सबैभन्दा पहिले सही मोडेल, सही सोच भएको मान्छे उपस्थित हुनुपर्छ भन्ने हो अथवा आउनुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। त्यसै गरी नम्बर 3 मा मैले भन्दैछु, विश्वमा ढिलो प्रगति उन्नति अथवा ढिलो उमेरमा पनि असाधारण रूपले धनी बन्ने व्यक्ति मध्ये तेस्रो नम्बरमा छन्, उनी हुन् ह्यारिसन फोर्ड। हेर्नुहोस्, जो ह्यारिसन फोर्ड सुरु चाहिँ उनी 35 वर्षपछि मुख्य भूमिकामा उनी आएका हुन्। काम भनेको अभिनेता अथवा स्टार वार्स हुन्।
जो अभिनेता काममा उनीहरू सफल भए। कुन त भन्दा 35 वर्षभन्दा पछाडि सफलता चाहिँ उनी अरबौँ डलरको फिल्म करियर बनाएर बसेका छन्। हेर्नुहोस्, उनको सफलता यहाँनिर छ। ह्यारिसन फोर्ड हेर्नुहोस्, जसले आफूलाई यहाँसम्म ल्याउनको लागि उनले धेरैभन्दा धेरै मेहनत गर्नु पर्यो अथवा त्यहाँसम्म पुग्नको लागि कसैले रोक्न सकेन। कुरा यहाँनिर छ मित्रहरू। र उनी अरबौँ डलरको मालिक बन्न सफल भए अथवा अरबौँ डलरको फिल्म करियर उनले तयार गरे। पाठ हामीले के सिक्नुपर्छ भने धैर्य राखे अवसर आफै आउने गर्छ। सबैभन्दा पहिलो कुरा धीरता हो। त्यो धीरतापूर्वक आफूलाई राख्न सक्यो भने अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। हो, थोरै उमेरमा पनि उनले गरेका धेरै सफलता, सानो अथवा कम उमेरमा पनि थोरै समयमा धेरै सफलता प्राप्त गर्ने ती व्यक्ति अर्का छन् जेके रोलिङ। हेर्नुहोस् है, नम्बर 4 को कुरा, चारौँ स्थानमा पर्ने चाहिँ जेके रोलिङ हुन्, जो सुरु चाहिँ 32 वर्षपछि मात्रै गरे। गरिबी र डिप्रेसनमा उनी चाहिँ के गरे त भन्दा फसेका थिए। हेर्नुहोस्, काम चाहिँ ह्यारी पोटर भन्ने पुस्तक उनले लेखेका थिए। हेर्नुहोस्, जसले उनी सफलता हुनुको पछाडिको अर्को कारण के हो भने पहिलो महिला अरबपति लेखक हुन् उनी, जो अरबपति लेखक मध्ये उनी एउटा हुन्। पाठ के हो भने कठिन समय नै सिर्जनाको शक्ति हो भन्ने कुरा हामीले यहाँबाट सिक्नुपर्छ अथवा यहाँबाट थाहा पाइराख्नुपर्छ। त्यसो भएको हुनाले जेके रोलिङ भन्ने व्यक्ति 32 वर्षपछि गरिब र डिप्रेसनमा गएर पनि उनले के गरेका थिए, ह्यारी पोटर भन्ने पुस्तक उनले लेखेका थिए। हेर्नुहोस्, त्यो सफलता पहिलो महिला अरबपति लेखक पनि हुनु उनी। त्यसो भएको हुनाले जसरी आफू त्यहाँसम्म पुग्नको लागि निरन्तर रूपमा लाग्छ, उसले हार खाँदैन, कठिन समयमा पनि उसले सिर्जनाको शक्ति गर्न सक्ने, सिर्जनाको चाहिँ शक्ति निकाल्न सक्ने व्यक्तिमध्ये उनी हुन्। नम्बर 5 को कुरा गर्दैछु अथवा पाँचौँ नम्बरका मान्छे को थिए? ज्याकमा। ज्याकमा हेर्नुहोस् है, ज्याकमा भन्ने व्यक्ति तपाईँहरूले चिन्नुहुन्छ होला, अलिबाबा डट कमका सिइओ हुनु उनी, जो चीनमा जन्मेका व्यक्ति हुन्। उनले सुरु चाहिँ 35 वर्षमा गरेका थिए काम चाहिँ अलिबाबा ग्रुप, जो आज संसारको सबैभन्दा धनाढ्य भनेर चिनिने ती व्यक्ति को हुन् त भन्दा ज्याकमा। हेर्नुहोस्, ती मान्छे सफलता चीनका धनी उद्यमी मध्ये एक हुन्, किनभने जब उनलाई नचिन्ने कोही पनि छैन ज्याकमालाई, जसले यो संसार हल्लाइराखेको छ। पाठ चाहिँ के हो भने असफलताका रिमुजे होइन, प्रशिक्षण हो भनेर उनले भनेका छन्। असफलता त्यो ढल्या ढले गर्नेको लागि होइन, त्यो चाहिँ प्रशिक्षण पनि हो भनेर उनले बुझे। कैयौँ पटक उनी फेल भएका थिए। केएफसीमा उनले जागिर खान पाएका थिएनन्। प्रहरीमा गए, प्रहरीमा सबैजना पास भएका थिए, उनी मात्रै फेल भएका थिए। हेर्नुहोस्, त्यसो भएको हुनाले उनले कमजोर सोचेनन्, उनी निकै अगाडि बढिराखे। हेर्नुहोस्, र नम्बर 6 मा मैले भन्दैछु ओप्रा विनफ्रे है। ओप्रा विनफ्रे चाहिँ को हुन् त? उनी 30 वर्षको पछि मात्रै के गरे ठुला अवसरहरू प्राप्त गरेका थिए। कुनमा 30 वर्षपछि मात्रै उनी सुरुवात गरेका थिए। काम चाहिँ वर्फ सो, त्यसै गरी मिडिया नेटवर्क उनले त्यो काम गरेका थिए भने सफलता सेल्फ मेड बिलिनियरका त्यो सफलता प्राप्त गरेका थिए भने आफ्नै आवाजको उनको ब्रान्ड हो, जो नेटवर्क मिडिया नेटवर्कमा उनको सेल्फ मेड बिलिनियरको कुराहरू त्यहाँनिर आउने गर्दछ। हेर्नुहोस्, जो के त को त भन्दा ओप्रा विनफ्रे, जहाँ उनी 30 वर्षपछि ठुलो अवसर मिलेको थियो। हेर्नुहोस्, जब उनी प्रयास गर्दा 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 गर्दा। त्यसै गरी स्टिभ केयर चाहिँ के हो त, को हो त ती व्यक्ति भन्दा उनी 40 वर्षपछि स्टारडममा उनी सुरु गरेका थिए। हेर्नुहोस् है, काम चाहिँ the office फिल्महरू उनले बनाए भने सफलता करोडौँ डलरको कमाइ उनले गरेका छन्। भने पाठ चाहिँ के हो त, समय लाग्छ तर प्रतिभा हराउँदैन भन्ने कुरा उनले सिकाएका छन्। हेर्नुहोस् स्टिभ केयरले, किनभने आफू हरेक काम गर्दा नआत्तिएर काम गर्यो भने कुनै न कुनै दिन एक न एक दिन सफलता हात पर्छ है भन्ने कुरा चाहिँ उनीबाट सिक्न सकिन्छ। मैले सर्टकटमा भन्दैछु ती व्यक्तिहरूको नाम, तपाईँले यदि साँच्चीकै हेर्न मन छ भने युट्युबमा सर्च गरे पनि हेर्न सकिन्छ, गुगलमा सर्च गरेर पनि हेर्न सकिन्छ। त्यसै गरी आठौँ स्थानमा छन् भेरा वाङ।
को त भेरा वाङ भन्ने व्यक्ति? सुरु उनले 40 वर्षपछि मात्रै गरेका थिए। काम चाहिँ उनले फेसन डिजाइनको काम गरे। हेर्नुहोस्, जसले सफलता विश्व प्रसिद्ध लग्जरी ब्रान्ड उनले प्राप्त गरेका थिए, त्यो बनाएका थिए। उनले चाहिँ विश्व प्रसिद्ध लग्जरी ब्रान्ड उनले त्यो बनाएका थिए भने पाठ चाहिँ करियर बदल्न चाहिँ ढिला हुँदैन। त्यो करियर बदल्नको लागि यसरी प्राप्त हुन्छ, तर त्यसको लागि जग चाहिँ यति धेरै गहिरेर हाल्नुहोस्, जति धेरै बलियो बनाएर हाल्नुहोस्, कहिले पनि त्यो केही फरक पर्दैन। तर करियर बदल्नका लागि ढिला हुँदैन भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। त्यसै गरी 9 स्थानको व्यक्ति हुनुहुन्छ रिड हेस्टिङ्स, जुन 37 वर्षपछि मात्रै उनले सुरुवात गरेका थिए, जुन काम नेटफ्लिक्स स्थापना उनले गरेका थिए। हेर्नुहोस् है, नेटफ्लिक्स भन्ने कुरा के थियो त भन्दा सफलता मनोरञ्जन उद्योग नै परिवर्तन गरेका थिए उनले। मनोरञ्जनको दुनियाँ नै फरक बनाइसकेका थिए। कसरी? हेर्नुहोस् है, उनले नेटफ्लिक्स स्थापना गरिरहँदा पाठ चाहिँ के थियो भने समस्या देखे व्यवसाय जन्मिन्छ भन्ने कुराहरू हामीले त्यो पाठ चाहिँ उनीबाट सिक्न सकिन्छ, जसले पाठले चाहिँ सिकाएका थिए भने अन्तिममा 10औं स्थानका थिए को त भन्दा मोइजेस, जुन मोइजेस भन्ने व्यक्ति थिए होइन, कोलेन होइन, आजका सेल्फ मेडलाई चाहिँ उनले यसरी देखाउँछन्। सुरु चाहिँ 40देखि 50 वर्षपछि मात्रै उनले सुरु गरेका थिए। काम चाहिँ उनको के थियो त? व्यवसाय लगानी थियो। हेर्नुहोस्, सफलता के थियो त? करोडपति अरबपति उनी बनेका थिए भने पाठ ढिलो भयो, ढिलो सुरु भयो भने पनि निरन्तरताले जित्छ। हरेक कुरामा तपाईँको निरन्तरता चाहिन्छ। यदि तपाईँ उमेर बढी भइसकेको छ, छोराछोरी तपाईँभन्दा बढी भइसकेका छन्, यदि पढ्ने इच्छा भयो भने, उसँग निरन्तरता भयो भने छोराछोरीलाई पनि जित्न सकिन्छ पढाइमा। कुरा यहाँ हो। त्यसो भएको हुनाले आज मैले 10 जना निकै महत्त्वपूर्ण व्यक्तित्वहरूको नाम भने। सफलता भन्ने चिज ढिला भन्ने शब्द हुँदैन सफलतामा है। सफलतामा ढिला भन्ने चिज हुँदैन, हार मानेपछि मात्रै ढिला हुन्छ। यदि हामीले यस्ता व्यक्तिहरूलाई खोज्दै गयौँ भने, यस्ता व्यक्तिहरूसँग चाह्यौँ भने अवश्य पनि हामी उनीहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय होस् सबैको।